मुख्यमन्त्री कार्यालयबाट चाहिँ अब दर्ता पनि चाहिँ नरहेर सञ्चालन भएको भनेर सुरुको फेजमा उहाँहरूले आएर अनुगमन गरेर दर्ता प्रक्रिया पनि सुरु गर्नुभएको रहेछ। तपाईँहरूले पालिकासँग चाहिँ समन्वय गरेर अगाडि चाहिँ फर्दर प्रक्रियाहरू बढाउनु भनेर जुन भन्नुभएको थियो होइन, त्यो भनिसकेपछि अब त्यसैलाई अब हाम्रो अलिकति उसमा बुझाइमा पनि के भयो भने यो चाहिँ बन्द गर्नै लगाएको हो यो हो भन्ने कुरा। त्यसो अब हामीलाई पनि चाहिँ ऊ भएन। उहाँहरूले अब कुन कति शैय्यामा चाहिँ अस्पतालहरू सञ्चालन भइरहेको छ, हामीले त पटक पटक यहाँहरूलाई चाहिँ आएर दर्ता गरेर आफ्नो के कस्तो छ त्यो चाहिँ विवरणहरू हामीलाई दिनु भनेर हामीले मागजाँच गरिराखेको छ। त्यसमा अब केही कारणवश त्यो कुराहरू चाहिँ आउन गर्न सकेन, जसको कारणले गर्दाखेरि अब चाहिँ मुख्यमन्त्री कार्यालयबाटै चाहिँ आएर आफै चाहिँ उहाँले अनुगमन गर्नुभयो, त्यो पनि एउटा राम्रो तपाईँको चाहिँ हो। र त्यसपछि हामीले फेरि नगरपालिकाले एउटा मापदण्डमा रहेर 35 दिनसम्ममा चाहिँ उहाँहरूलाई त्यो प्रक्रिया सुरु गर्ने, जस्तो सूचीकृत हुने, त्यसपछि सञ्चालनको लागि अनुमति दिने र त्यो बिचमा आफ्नो व्यवस्थापकीय पक्ष पनि चाहिँ मिलाउने जुन चाहिँ कामहरू गर्नको लागि तपाईँको चाहिँ भनिएको थियो, त्यसमा पनि अलिकति हाम्रो बुझाइ के भयो भने नगरपालिकाले चाहिँ सञ्चालन नै गर्न दियो भन्ने कुराहरू पनि आयो होइन। त्यो हामीले सञ्चालन भनेर बन्दै गर्दाखेरि भोलि सामान्य तपाईँको चाहिँ उपचार पाउनुपर्ने पनि चाहिँ एउटा मानवको चाहिँ एउटा नैसर्गिक अधिकार हो नि त। नजिकैको रहेको अस्पताल अथवा कुनै क्लिनिकमा गएर अपरझट केही इमर्जेन्सी पर्दाखेरि चाहिँ गर्नुपर्ने त्यो कुराहरू पनि हो। त्यसको लागि पनि हामीले यो चाहिँ के हो भने 35 दिनभित्रमा तपाईँहरूले आफूले आफूलाई अपडेट गरेर जुन मापदण्ड हो त्यो मापदण्ड अनुसार अब चाहिँ सञ्चालन गर्नको लागि म योग्य भएँ भनेर तपाईँहरूलाई जुन चाहिँ एउटा चेकलिस्ट पनि हामीले दिएको थियौँ, त्यो अनुसार भरेर हामीले सम्पूर्ण प्रक्रिया पुरा गर्यौँ। किनभने यो नगरपालिका चाहिँ एउटा स्थानीय सरकार आफैमा पनि भएको र हामीले पनि चाहिँ सङ्घीय सरकार प्रदेश सरकारका जुन मापदण्डहरू छन् र ती मापदण्डहरूलाई फलो गरेरै हामीले चाहिँ जाने हो। हामीले छुट्टै किसिमको चाहिँ मापदण्ड बनाएर हामीले गर्न सक्दैनौँ र त्यसमा हामीले सहजीकरण गर्ने पर्ने कुराहरू कति कुराहरू छन्। हाम्रो तर्फबाट चाहिँ अब भइराखेको कुरालाई पनि थोरै यताउता गर्दाखेरि पनि त्यसलाई चाहिँ मिल्ने जुन एउटा प्रक्रिया छ ऊ हो, त्यसलाई पनि चाहिँ फलो गरेर चाहिँ हामीले गयौँ भने भोलि के हो भने अब चाहिँ हामीले चाहिँ अब कुनै पनि कुरा भनेको चाहिँ मानव जीवनमा त्यो दुर्घटना घटना भन्ने कुरा चाहिँ यो रहिराख्ने प्रक्रिया, जुन दिन हुँदैन मान्छे बिरामी हुँदैन उनी हुँदैन भने त मानव भयो त्यो मृत्यु पश्चात मात्रै त्यो काम हुने हो होइन। जबसम्म हुन्छ भने त्यतिखेर अप्ठ्यारा सारागारा आउँछ, तर त्यसलाई चाहिँ त्यस्तै लेभलबाट त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ समाधान पनि गर्नुपर्छ। र स्थानीय सरकारको काम पनि त्यही हो। कुनै कुरा चाहिँ अप्ठ्यारो विभिन्न कुरा हुन्छ, कहीँ बाटोघाटोको कुरा हुन्छ, कहीँ अस्पतालका कुरा हुन्छन्, अन्य विभिन्न कुराहरू हुन्छन्। ती कुरा आएका कुरालाई समाजमा त्यसैले एउटा नराम्रो चाहिँ एउटा चाहिँ सन्देश जानुभन्दा अगाडि हामीले त्यसलाई चाहिँ छलफल गरेर समन्वय गरेर त्यसलाई चाहिँ समाधान पनि गर्ने काम पनि चाहिँ सरकारको हो। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँहरूलाई हिजो हामीले चाहिँ उता सिभिल हस्पिटलको पनि हामीले अनुगमन गऱ्यौँ र हामीले त्यहाँ चाहिँ देखेका कुराहरू र अरू थप उहाँहरूले गर्नुपर्ने कुराहरू पनि सुझाव पनि दियो। त्यसै अनुरूप आज दोस्रो दिनको चाहिँ हामी प्रत्येक अस्पताललाई एक एक दिन कम्तीमा टाइम लिएरै सबै कुरा हेर्ने भनेर सबै हाम्रो वडा अध्यक्ष लगायत चाहिँ वडा सदस्य पनि हुनुहुन्छ र हस्पिटलको टिम, नगरपालिकाको टिम हामी सबै नै आएका छौँ। र यहाँ अब हजुरले अस्पतालमा के के कुराहरू चाहिँ सञ्चालन गर्न चाहिँ मिल्ने मापदण्डका कुराहरू छन्, के के कुरा छैनन्, ती कुरा सबैलाई हेरेर भोलिका दिनमा कसैलाई पनि अप्ठ्यारो नहोस्, चाहिँ सहज प्रक्रियाले जे कुरा सम्भावना छ, जे कुरा गर्न सकिन्छ त्यो चिजको मात्रै हामीले चाहिँ उपचार गर्ने चाहिँ कामहरू गरौँ। जबरजस्ती मान्छेलाई चाहिँ राखेर म गर्न सक्छु भनेर हामीसँग तपाईँको चाहिँ त्यो किसिमको चाहिँ मेन पावर पनि छैन, क्षमता पनि छैन। किनभने मान्छेको लाइफ हो नि त, लाइफमा चाहिँ यस र नो तपाईँको चाहिँ दुईवटा हुन्छ। यस हुन्जेल मान्छेले केही पनि भन्दैन, ठिक छ भन्छ। यदि नो भएको अवस्थामा चाहिँ परिस्थिति तपाईँको असहज परिस्थिति सिर्जना हुन्छ। त्यसले गर्दाखेरि अब यहाँहरूले जुन सञ्चालनमा गरिराख्नु भएको छ त्यसमा के के कुराहरू छन् भइराखेको छ र के के कुरा यसमा आवश्यकता छ त्यसलाई हेरेर यहाँ हामीसँग त चेकलिस्टै छ, यही अनुसारको हामी सबै प्रक्रियाहरू हेरेर चाहिँ यहाँहरूलाई सहज गर्नकै लागि चाहिँ अब म आफै पनि यसमा चाहिँ अब आफै उपस्थित भएर सबै अस्पतालको अनुगमन।